राष्ट्रिय बास्केटबल लिग यही फागुनको अन्तिम सातादेखि काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक नेपाल बास्केटबल संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 26 देखि चैत्र 28 गतेसम्म दशरथ रंगशालाको कभर हलमा राष्ट्रिय बास्केटबल लिग आयोजना हुने जनाएको हो। 8 टिम सहभागी रहेको प्रतियोगिता डबल राउन्ड रोबिन प्रणालीमा खेलाइने र शीर्ष टोलीहरू प्लेअफमा प्रवेश गर्ने संघका अध्यक्ष भीम सिंह गुरुङले जानकारी दिए।
60वटामा 56वटा लिगका म्याचहरू हुन्छ र यो डबल राउन्ड रोबिनको आधारमा खेलिने लिग हो र डबल राउन्ड रोबिन र अन्तिममा क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल गरेर 60वटा, 54, 56, 4, 60वटा गेम खेलाउने हामीले गरेका छौँ र जम्मा 32 दिनको लिग हुन्छ।
एक महिना भन्दा बढी चल्ने लिगमा Army, Kathmandu Valley College, Times International College, Golden Gate International College, Playbox, Solo basketball, Kirtipur र रोयल गरी 8 टोलीको सहभागिता रहने संघले जनाएको छ। 32 दिनसम्म चल्ने लिगमा 60वटा खेल खेलाइनेछ। दैनिक साँझ 4 बजे र 7 बजे हुने खेलहरू डिस होमको एक्सन स्पोर्ट्स मार्फत राष्ट्रिय प्रसारण गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको विजयी टिम साभा च्याम्पियनसिप खेल्न जानेछन्।